अभिवादन। आज हामी विक्रम सम्वत 2082 को पुष महिनाको पहिलो हप्ताको राशिफल हेर्दैछौँ।
हो, पुष 6 देखि 12 गतेसम्मको होइन त?
हो, बिल्कुल। र यो सबै जानकारी हामीले merojyotish.com बाट लिएका हौं। तर आज हामी एक एक गरेर हरेक राशिको भविष्यवाणी पढ्ने भन्दा पनि
अलि फरक तरिकाले हेर्दैछौँ।
एकदम राशिफललाई एउटा भविष्यवाणी मात्रै नभएर यो हप्ता हाम्रो ध्यान कहाँ केन्द्रित हुन सक्छ भनेर देखाउने एउटा ऐना जस्तो मानेर विश्लेषण गर्दैछौँ। हाम्रो आजको उद्देश्य नै राशिफलमा लुकेका मुख्य सन्देशहरू, केही ढाँचाहरू अनि सायद कतै विरोधाभास छ कि त्यो पनि बाहिर निकाल्नु हो।
एकदमै। र यहाँ चाखलाग्दो कुरा के छ भने नि, राशिफलले सधैँ जीवनका उस्तै उस्तै विषयहरूलाई छुन्छ, पैसा, प्रेम, स्वास्थ्य, तर कहिलेकाहीँ हेर्ने दृष्टिकोण नयाँ दिन्छ।
जस्तो कि?
जस्तो यो हप्ताको राशिफल हेर्दा मलाई यो अवसर र सावधानी बीचको एउटा रस्साकस्सी जस्तो लागिरहेको छ।
अवसर र सावधानी, यो त सुन्दैमा रोचक लाग्यो। ठिक छ, त्यसो भए सुरु गरौँ पहिलो र सायद सबभन्दा आकर्षक विषयबाटै, कार्यक्षेत्र, आर्थिक अवसर र नयाँ सुरुवात। यस्तो देखिन्छ केही राशिका लागि यो हप्ता पैसाको वर्षा नै हुनेवाला छ।
सबैको लागि त नहोला।
जस्तै कुम्भ राशिलाई हेरौँ न, उनीहरूका लागि त यो हप्ता निकै राम्रो देखिन्छ। नयाँ जागिर पाउने सम्भावना, विदेशमा काम गर्नेहरूको लागि सफलता अनि घरमा नयाँ सामान पनि भित्रिन सक्छ रे।
वाह,
समग्रमा प्रगतिले परिवारमा खुसी ल्याउने चित्र देखिन्छ। यो त लगभग पर्फेक्ट हप्ता जस्तो भयो नि, होइन र?
हो, बाहिरबाट हेर्दा त पर्फेक्ट नै देखिन्छ, तर यसमा एउटा लुकेको मनोवैज्ञानिक पक्ष पनि छ नि।
कस्तो पक्ष?
मतलब नयाँ जागिरको अवसर आउनुको अर्थ के हो? हालको जुन आरामदायी अवस्था छ त्यसलाई छोड्नुपर्ने हुन सक्छ।
ए हो त।
वैदेशिक सफलताको अर्थ परिवारबाट टाढा रहनुपर्ने हुन सक्छ। त्यसैले यो अवसरले एउटा जोखिम पनि सँगै ल्याउँछ। ज्योतिषले पनि जीवनको आधारभूत सिद्धान्त सिकाइरहेको छ, हरेक सम्भावनाको एउटा मूल्य हुन्छ।
मतलब कुम्भ राशिका मानिस त्यो मूल्य चुकाउन तयार छन् कि छैनन्, प्रश्न त्यो हो।
बिल्कुल।
वाह, यो त मैले सोचेकै थिएन। त्यस्तै मीन राशिको कुरा गरौँ। उनीहरूका लागि पनि कार्यक्षेत्रबाट धन कमाउने योग छ।
तर त्यसमा एउटा स्पेसिफिक कुरा छ।
हो, स्रोतले भनेको छ हाइड्रो र बिजुली सम्बन्धी सेयर व्यवसाय। यो यति तोकेरै भन्नुको केही विशेष कारण होला?
यो साँच्चै रोचक छ। ज्योतिषमा मीन जलतत्वको राशि हो।
हो।
पानी र बिजुली दुवै ऊर्जा र प्रवाहसँग सम्बन्धित छन्, होइन? त्यसैले मीन राशिलाई जल र ऊर्जासँग सम्बन्धित क्षेत्रमा लगानी गर्न भनिनु एउटा प्रतीकात्मक सम्बन्ध हुन सक्छ।
ए, परम्परागत ज्योतिषीय प्रतीक र आधुनिक लगानी बीचको सम्बन्ध।
हो, यो एउटा अनौठो सम्बन्ध हो।
तर मीन राशिलाई एउटा चेतावनी पनि छ। साझेदारी व्यवसाय मतलब पार्टनरसिपमा चाहिँ होसियार हुनुपर्ने रे। एकातिर सेयर बजारमा लगानी गर भनिएको छ, अर्कोतिर पार्टनरसिपमा नलाग। यो अलि विरोधाभासपूर्ण भएन र?
भएन। यसले लगानीको प्रकृतिबारे महत्त्वपूर्ण कुरा भन्छ। सेयर बजारमा लगानी गर्दा तपाईँ अज्ञात व्यक्तिहरूसँग कारोबार गर्नुहुन्छ, जहाँ निर्णय तपाईँको आफ्नो हुन्छ।
हो त।
तर साझेदारीमा त व्यक्तिगत सम्बन्ध, विश्वास, आपसी समझदारी सबै कुरा जोडिन्छ। सायद यो हप्ता मीन राशिका लागि व्यक्तिगत निर्णय क्षमता बलियो छ, तर अरूमाथि पूर्ण विश्वास गर्ने समय होइन भन्ने सङ्केत हो।
बुझेँ। अब कर्कट र मकर राशिको कुरा गरौँ। उनीहरूका लागि पनि व्यावसायिक र आर्थिक रूपमा हप्ता सकारात्मक छ। कर्कट राशिका व्यवसायलाई लाभ हुने र मकर राशिलाई जग्गा, जमिन र धातुको व्यवसाय सुरु गर्न राम्रो हुने बताइएको छ। तर दुवैको लागि एउटा समानता छ।
के समानता?
हप्ताको अन्त्यमा आर्थिक लाभ मिल्ने संकेत छ, सुरुमा होइन, अन्त्यमा।
हो, यो हप्ताको अन्त्य भन्ने कुराले धैर्य र निरन्तरताको महत्त्वलाई देखाउँछ। मतलब हप्ताको सुरुमा गरेको मेहनत वा लगानीको फल तुरुन्तै नदेखिन सक्छ।
हामी त तुरुन्तै परिणाम नआउँदा आत्तिन्छौँ नि।
हो, तर यी दुई राशिलाई राशिफलले भनिरहेको छ, प्रक्रियामा विश्वास गर, फल अन्त्यमा अवश्य मिल्नेछ। यो एक किसिमको आश्वासन पनि हो।
तर सबै कुरा पैसा र करियर मात्रै त होइन रहेछ। केही राशिहरू त यो हप्ता अर्कै दुनियाँमा हराउन खोजिरहेका देखिन्छन्, जुन मलाई एकदमै रोचक लाग्यो।
कुन विषयमा?
व्यक्तिगत वृद्धि, अध्ययन र आध्यात्मिक झुकाव।
ए, त्यो पनि महत्त्वपूर्ण छ।
जस्तै मेष राशिलाई हेरौँ, उनीहरूको पढाइमा रुचि बढ्ने देखिन्छ, तर सँगै एउटा चेतावनी पनि छ।
विलासी जीवनशैलीबाट बच्नुपर्छ।
पढाइ र विलासिता?
हो, यी दुई कुरालाई एकै ठाउँमा किन जोडिएको होला?
मेष अग्नि तत्त्वको राशि हो, ऊर्जावान, महत्वाकांक्षी, तर अलि हतार गर्ने र छिट्टै विचलित हुने स्वभावको।
हो त।
पढाइ वा ज्ञान आर्जनका लागि धैर्य र अनुशासन चाहिन्छ। विलासिताले के गर्छ? ध्यानभङ्ग गर्छ र तत्कालको सन्तुष्टि खोज्छ।
ए,
त्यसैले यो सल्लाह मेष राशिको आधारभूत स्वभावलाई सन्तुलनमा ल्याउने प्रयास हो। सन्देश स्पष्ट छ, यदि साँच्चै केही सिक्नु छ भने बाहिरी चमकदमकबाट ध्यान हटाएर भित्री एकाग्रतामा जोड दिनु पर्यो।
यो त एकदमै गहिरो विश्लेषण भयो। अब वृष, कन्या र तुला राशिलाई हेरौँ। यी तीनै राशिका विद्यार्थीहरूका लागि यो हप्ता विशेष फलदायी छ।
तर केही फरक पनि होला।
हो, त्यही त, सूक्ष्म भिन्नताहरू छन्। कन्या र तुला राशिलाई अध्ययन र लेखनमा सफलता मिल्नेछ भनिएको छ, तर वृष राशिको चाहिँ आध्यात्मिक क्षेत्रमा समेत रुचि बढ्नेछ।
हो, यो भिन्नताले ज्ञानका विभिन्न स्तरहरूलाई संकेत गर्छ। कन्या जो पृथ्वी तत्व हो र तुला जो वायु तत्व हो, उनीहरूको झुकाव बौद्धिक र तार्किक ज्ञानतर्फ देखिन्छ। अध्ययन, लेखन, विश्लेषण।
मतलब दिमागको कुरा भयो, आफैभित्र डुबुल्की मारेर।
हो, ज्ञान आर्जन गर्ने बाटा धेरै छन्, आफ्नो स्वभाव अनुसारको बाटो रोज भन्ने सन्देश हो।
अब कुरा गरौँ अर्को महत्त्वपूर्ण पाटोको, सम्बन्ध, परिवार र सामाजिक जीवन। यो यस्तो क्षेत्र हो जहाँ सधैँ केही न केही ड्रामा भइरहेकै हुन्छ।
हल्का हाँस्दै, त्यो त हो।
यो हप्ता सम्बन्धको मामलामा सबैभन्दा भाग्यमानी सायद धनु राशि देखिन्छ।
अरे हो र?
विवाहित जीवन, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध तीनटै राम्रो छ। स्रोतमा त प्रेमी प्रेमिकाहरूका लागि कार्यसिद्धि हुने योग छ भनेरै लेखिएको छ।
अरे वाह!
यिनीहरूको त लटरी नै परेको जस्तो छ नि।
हो, धनुराशिको त के कुरा गर्नु। उनीहरूको स्वाभाविक आशावादी र साहसिक प्रकृतिले सम्बन्धमा सधैँ नयाँ ऊर्जा थप्छ। तर रमाइलो कुरा के छ भने यति सबै राम्रो हुँदाहुँदै पनि स्रोतले उनीहरूलाई सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउन भनेको छ।
के? हाँस्दै।
यसले के देखाउँछ भने भाग्यले सबैतिर एकैपटक साथ नदिन पनि सक्छ। प्रेममा जतिसुकै तीव्र गतिमा भए पनि सडकमा चाहिँ गति नियन्त्रण गर्नु पर्यो।
यो त रमाइलो भयो, तर सबैको भाग्य धनु राशिको जस्तो छैन। मिथुन राशिका लागि अवस्था अलि जटिल छ।
कस्तो?
उनीहरूका लागि प्रेम आकर्षणको योग छ, तर अर्कोतिर परिवारका सदस्यको स्वास्थ्यमा ध्यान दिनुपर्ने र खानपानमा सावधान रहनुपर्ने देखिन्छ।
ए, एकातिर व्यक्तिगत खुसी, अर्कोतिर पारिवारिक जिम्मेवारी।
हो, यो त धर्मसङ्कट भयो।
यो धर्मसङ्कट होइन, जीवनको वास्तविकता हो। यसले प्राथमिकता निर्धारणको महत्त्वलाई जोड दिन्छ। के यो हप्ता व्यक्तिगत रमाइलोमा डुब्ने समय हो वा परिवारलाई समय दिने? मिथुन राशिको द्वैध स्वभावले गर्दा उनीहरूलाई यस्तो दुविधा बढी हुन सक्छ। राशिफलले सायद उनीहरूलाई सचेत गराइरहेको छ, दुवै डुङ्गामा खुट्टा राख्दा सन्तुलन गुम्न सक्छ।
अब सबैभन्दा चाख लाग्दो केसमा आउँ, वृश्चिक राशि।
वृश्चिक।
उनीहरूका लागि प्रेम सम्बन्धमा सामान्य खटपट हुन सक्ने संकेत छ।
त्यो त छ।
तर त्यही समयमा पुराना प्रियजनसँग भेटभाट हुने योग पनि छ। यो कसरी सम्भव होला?
हो, यो एकदमै राम्रो प्रश्न हो। सुन्दा अलि विरोधाभासपूर्ण लाग्छ, हैन?
एकदम, मतलब के भन्न खोजेको होला? नयाँ सम्बन्ध बिग्रेर पुरानोतिर फर्किने संकेत हो?
खै, ठ्याक्क त्यसो मात्रै हेर्नु हुँदैन। वृश्चिक राशि गहिराई, तीव्रता र सत्यको प्रतीक हो। सायद यसले के संकेत गरिरहेको छ भने हालको सम्बन्धमा यदि कुनै सतहीपन वा झुट छ भने त्यहाँ खटपट आउन सक्छ।
ए,
तर जहाँ सम्बन्धको जग गहिरो र पुरानो छ, जहाँ भावनात्मक इमान्दारी छ, त्यहाँ पुनः न्यानोपन फर्किने अवसर छ।
मतलब एक किसिमको भावनात्मक फिल्टरेसनको हप्ता।
बिल्कुल, कस्तो राम्रो शब्द प्रयोग गर्नुभयो। जो साँचो छन् ती रहन्छन्, जो सतही छन् ती टुट्छन्।
भावनात्मक फिल्टरेसन, यो शब्दले त पुरै परिदृश्य नै बदलिदियो। अब अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ, स्वास्थ्य र अपनाउनु पर्ने सावधानीहरू।
हो, किनभने स्वास्थ्य नै रहेन भने अरू अवसर र सम्बन्धको के नै अर्थ रहन्छ र?
स्रोतले केही राशिहरूलाई एकदमै स्पेसिफिक स्वास्थ्य समस्याहरूतर्फ औल्याएको छ।
जस्तै मेष राशिलाई कान सम्बन्धी, वृश्चिक राशिलाई पेट सम्बन्धी र मकर राशिलाई शिर सम्बन्धी हल्का रोगको संकेत छ। यति तोकेरै भन्नुको केही खास अर्थ हुन्छ?
पक्कै हुन्छ। जब स्वास्थ्यमा ध्यान दिनु जस्तो सामान्य सल्लाह दिइन्छ, हामी त्यसलाई व्यवस्था गर्न सक्छौं। तर जब कान वा पेट भनेर तोकिन्छ, त्यसले हाम्रो अवचेतन मनलाई त्यो अङ्गप्रति बढी सतर्क बनाउँछ।
ए हो त,
अघि याद गर्नुभयो, वृश्चिक राशिलाई सम्बन्धमा खटपट हुने भनिएको थियो। सम्बन्धको तनावले अक्सर पेटमा असर गर्छ।
हो त, यी दुई कुराबीच मनोवैज्ञानिक सम्बन्ध पनि हुन सक्छ।
हुन सक्छ। राशिफलले हामीलाई हाम्रो शरीरले दिइरहेको सानो सानो संकेतलाई सुन्न प्रेरित गरिरहेको छ।
अनि अर्को महत्त्वपूर्ण कुरा सवारी साधनको प्रयोगमा पनि चेतावनी छ। धनुराशिको त हामीले कुरा गरिहाल्यौं, तर मीन राशिलाई प झन् सकभर यो साता सवारी यात्रा कमै गर्नुहोला भनेर स्पष्ट सल्लाह दिएको छ।
किन होला?
मीन राशिको स्वभाव कस्तो हुन्छ?
कल्पनाशील र अलि आफ्नै दुनियाँमा हराउने खालको?
हो हो, उनीहरू शारीरिक रूपमा एकातिर हुन्छन् तर मानसिक रूपमा अर्कैतिर पुगेका हुन सक्छन्। सवारी चलाउँदा पूर्ण एकाग्रता चाहिन्छ। त्यसैले यो सल्लाह उनीहरूको आधारभूत स्वभावलाई ध्यानमा राखेर दिइएको हुन सक्छ।
मतलब यदि मन स्थिर छैन भने स्टियरिङ व्हील नसमात्नु नै बेस।
ठ्याक्कै।
त्यसो भए यो सबैको मतलब के हो त? सरसर्ती हेर्दा मलाई त यो हप्ताको राशिफलले जीवनका विभिन्न पक्षहरू, काम, ज्ञान, सम्बन्ध र स्वास्थ्यबीच सन्तुलन कायम राख्नुपर्ने सन्देश दिएको जस्तो लाग्यो।
सन्तुलन एउटा पाटो हो, तर म यसलाई प्राथमिकता निर्धारणको हप्ताको रूपमा हेर्छु।
प्राथमिकता निर्धारण हो, किनभने सबै कुरा एकैपटक सन्तुलनमा ल्याउन सकिँदैन। मेष राशिका लागि यो हप्ता प्राथमिकता अध्ययन हो, विलासिता होइन। मिथुनका लागि पारिवारिक स्वास्थ्य हो, व्यक्तिगत रमाइलो मात्र होइन। कुम्भ राशिका लागि नयाँ अवसर हो, पुरानो आराम होइन।
मतलब यो हप्ताको मुख्य चुनौती नै अहिले मेरो लागि सबभन्दा महत्त्वपूर्ण के हो भनेर छुट्याउनु हो।
एकदम। यो एक किसिमको जीवनको सानो नक्सा जस्तै हो, जहाँ केही बाटा चिल्ला छन्, केहीमा घुम्ती छन् र केहीमा गति कम गर्नुपर्ने संकेत छ।
तपाईले भनेपछि त यो पुरै छलफलको सार नै बदलियो। यो केवल भविष्य बताउने कुरा रहेनछ, बरु वर्तमानमा कसरी सचेत हुने भन्ने मार्गदर्शन पो रहेछ।
बिल्कुल। राशिफलले भविष्य देखाउँछ वा देखाउँदैन, त्यो बहस आफ्नो ठाउँमा छ। तर एउटा महत्त्वपूर्ण प्रश्न यो उठ्छ, के यस्ता जानकारीले हप्ताको सुरुमा हामीलाई आफ्ना प्राथमिकताहरू, चाहे त्यो स्वास्थ्य होस्, काम होस् वा सम्बन्ध, बारे एकपटक रोकेर सोच्न र थप सजग भएर अघि बढ्न मद्दत गर्छ?
अवश्य गर्छ जस्तो लाग्छ।
र आजको अन्तिम विचारको लागि म एउटा प्रश्न छोड्न चाहन्छु। यो हप्ताको राशिफलले हामीलाई आफ्ना कमजोरीबारे सचेत गराउँछ के हाम्रो अवचेतन मनमा भएको डरलाई नै पुष्टि गर्छ? के हामी राशिफल पढ्छौं वा राशिफलले हामीलाई पढ्छ?